नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 को कार्यान्वयनको अवस्थाबारे चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सरिता अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्नको लागि 2071मा चाहिँ ऐन आएको थियो, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071।
यौनजन्य व्यवहार। हजुर,
यो ऐनले चाहिँ यसको कति कुराहरू समेट्न सकेको छ भन्नुभन्दा अगाडि चाहिँ यसले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई चाहिँ कसरी सम्बोधन गरेको छ यो ऐनले?
जहाँ कोही काम गर्छ, काम गर्दा गर्दैको सिलसिलामा त्यो क्षेत्रभित्र, त्यो कम्पाउन्डभित्र, त्यो एरियामा उसले कुनै सेक्सुअल हेरेसमेन्ट अथवा कुनै यौनजन्य दुर्व्यवहार महसुस गर्छ। अब यसलाई के भन्न सकिन्छ भने हिंसा दुर्व्यवहार भन्ने कुरा चाहिँ आफूले महसुस गर्ने हो, हैन? जस्तो कसैले तपाईँ हामीलाई काम गरेको ठाउँमा आएर ढाप मार्छ, काम गर्ने मान्छेलाई अनइजी फिल हुन्छ, त्यो दुर्व्यवहार मान्ने भयो। अथवा कसैलाई चाहिँ तपाईँको त्यो ढाप मारेको मजै लागेको छ भने हामीलाई दुर्व्यवहार गरेको फिल भएर अर्कोलाई फिल भएर त्यो दुर्व्यवहार भएन। त्यसले गर्दा यसलाई सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने कार्यस्थलभित्र काम गर्दा कर्मचारी, आफूभन्दा माथिल्लो कर्मचारी अथवा तल्लो नै कर्मचारी किन नभनौँ, उसले साथीभाइ जो कसैले आफ्नै लेभलको साथीभाइले भए पनि काम गर्ने ठाउँभित्र कसैले यौनजन्य दुर्व्यवहारको हिसाबले कुनै चिज गर्छ भने अथवा तपाईँको जिस्क्याउँछ, उसलाई अनइजी फिल भइरहेको छ, कुनै वर्ड उसलाई चाहिँ त्यो यौनजन्य सम्बन्धीका वर्डहरू प्रयोग गर्छ, शब्दहरू प्रयोग गर्छ जो उसले मन पराइराखेको छैन, अथवा म्यासेज लेख्छ त्यो कुरा उसलाई मन परिरहेको छैन, कुनै पिक्चर पठाइदिन्छ, त्यो अहिले त डिजिटलको जमाना छ, डिस्टर्ब गर्ने गरी उसले त्यो पठाइदिरहेको हुन्छ अथवा देखाइदिरहेको हुन्छ, साइडमा हुन्छ, उसको बेन्च अर्कोतिर होला, उसले यसो गरेर देखाइदिन्छ।
अथवा साथीभाइ।
यी चिज सबै कार्य स्थलभित्र हुने दुर्व्यवहारभित्र पर्दछ।
यौनजन्य आशयले चाहिँ गरिने व्यवहार, त्यो हेराइ पनि हुनसक्छ, त्यो चित्र पनि हुनसक्छ, त्यो बोलेर पनि हुनसक्छ।
व्यवहार हुनसक्छ, जे पनि टच गराइ पनि हुनसक्छ, हुनसक्छ,
अनि यो सबै चाहिँ अब दण्डनीय छ, कानुनले चाहिँ दण्डनीय मान्छ।
दण्डनीय छ, कानुनले दण्डनीय छ।
यो कानुन आएको चाहिँ करिब हाम्रो 71मा भनेपछि अहिले हामी 81मा छौँ, यो 10 वर्ष भइसकेको छ होइन।
हजुर, 10 वर्ष भयो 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 भयो।
यो कस्तो छ यसको अवस्था चाहिँ अहिले कार्यान्वयनको अवस्था चाहिँ?
कानुन कार्यान्वयन हुने भनेको मान्छे व्यवहार भएर कतिको उजुर परिरहेछ अथवा यस विषयमा कतिको मान्छेले म पीडित भएँ भनेर आवाज निकाल्न सकेको छ भन्ने कुरालाई हेर्दाखेरि हामीले महसुस गर्ने हो यो कतिको एक्टिभ रहेछ अथवा कतिको लागू भएको रहेछ भनेर, होइन? हुँदै नभएको शून्य हो भन्न त मिल्दैन, केही हदसम्म भइ नै रहेछ। प्रशासकीय अदालतसम्म जाने अथवा कहीँ जाने, सिडिओसम्म जाने, बाहिर अरू कहीँ नभए पनि त्यही कार्यालयभित्र गर्ने सम्मको एउटा पाटो त सामान्य छ तर न्यून छ। यसमा किन भइरहेन भन्ने सँगसँगै प्रश्न पनि आउन सक्छ, होइन? त्यसको लागि तपाईँ हामी कति सचेत छौँ अथवा यो कानुन आएको कुरा कतिलाई थाहा होला, होइन?
त अब यो कानुनले के के कुराहरू समेटेको छ?
समेटेको छ त्यो कुरा कति थाहा पाउने, कसले थाहा? तपाईँ हामी जतिको मान्छे हामी पढेको लेखेका हौँ, बुझेका हौँ भन्ने मान्छे नै त्यो कुरामा कति चाहिँ व्यवहार त हामीले त्यो भोगिरहेको हुन्छ, हामी त्यो कुरा बाहिर निकाल्न सक्दैनौँ,
यो त जानकारीको कुरा भयो।
होइन? हजुर, कार्यान्वयन गराउने चाहिँ हजुर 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 हजुर
फेरि कार्यान्वयन गराउने दायित्व त राज्यकै रहन्छ, सचेत गराउने पनि राज्यकै रहन्छ, जानकारीमा ल्याउने पनि, किन भन्दा संविधानमा नै लेखिएको छ हाम्रो त होइन, कानुनको अनभिज्ञता क्षम्य छैन भनेर लेखिएको छ होइन।
लेखिएको कुरा हो। हजुर हजुर छैन। हजुर हजुर हजुर। अब यो यस्तो भयो, यो चाहिँ तपाईँको कस्तो हो भने कार्यस्थलभित्र भनेको के हो त कार्यस्थल भनेर तपाईँको ऐनले के व्यवस्था गर्यो भने सरकारी कार्यालय, सरकारी कार्यालयका मातहतका कार्यालयहरू, काहीँ दर्ता भएका सङ्घ संस्थाहरू, होइन, चाहिँ कुनै कानुनी अधिकार प्राप्त गरेका सङ्घ संस्थाभित्र काम गर्ने कर्मचारी, त्यहीँभित्रका काम गर्ने, त्यो हेरेसमेन्टमा पर्ने पनि त्यहीँभित्रको, पराउने पनि त्यहीँभित्रको, होइन, एक किसिमको त्यो खालको प्लानले ल्यायो। अब यस्ता हेरेसमेन्ट त बाहिर पनि भइरहेका होलान् आफ्नो ठाउँमा। कार्यस्थल भनेको कतिलाई मान्ने, जस्तो कानुनले नै गरेको व्यवस्थामा पनि एउटा पसलमा काम गर्नेले पाउने कि नपाउने, होइन, ऐनले व्यवस्था गरेका कुरा सबै पूर्ण नै छ भन्ने कुरा, होइन हो।
पाउने कि नपाउने यहाँले भनिदिनुहोस् न।
अब यसमा तपाईँको यही छ क्वेसन के छ भन्नुहुन्छ भने त्यो दर्तावाला छ, उसले उजुर गर्यो भने पाउने, दर्तावाला रहन्छ, ठुलो बिजनेस छ, गरेका त छन् नि हाम्रो ट्रेनमा त त्यही छ। त्यो चाहिँ ऐनले समेटेन, हो ऐनले त्यो समेटेन।
यहाँ त कैयौँ छन् त्यस्ता बिजनेस व्यापार त हाम्रो त।
ऐनले हजुरको त्यसमा चाहिँ दर्तावालालाई चाहिँ हो है भनेर लेखिसकेपछि त्यसलाई समेटेन। अब हामी दर्तावालाकै कुरा गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न के खोजेको हो भने दर्तावालाभित्र काम गर्ने भनेको एउटा क्वालिफाइड भएका मान्छेहरू हुन्छन्। ती क्वालिफाइड मान्छेहरू नै जानका लागि हामीले उत्साह गरेका छैनौँ या हामी आफै तयार छैनौँ। तयार गर्नका लागि राज्यले के गर्नुपर्ने हो? यी चिजहरू यावत चिजहरूको एक किसिमको समस्या छँदैछ। अब हामीले फेरि यसमा हेर्दा महिलालाई मात्रै दुर्व्यवहार हुन्छ भन्ने कुरा भएन कार्यस्थलमा चाहिँ। यहाँ सिनियरले जुनियरलाई मात्रै गर्छ भन्ने कुरा पनि रहेन, जसले जसलाई जतिखेर पनि गर्न सक्ने कुरा भयो। यी सबै कुराहरूको विषयमा चाहिँ जानकारी सबैले पाएका छन् कि छैनन् भन्ने कुरा मुख्य प्रश्न रहन्छ।
एउटा त कार्यस्थल भनेर नै यहाँ अलिकति विभेद जस्तो पनि देखियो होइन, समेट्न नसकेको अनौपचारिक क्षेत्रलाई चाहिँ यसले चाहिँ जहाँ कि ठुलो सङ्ख्यामा चाहिँ यस्ता यौनजन्य दुर्व्यवहारहरू चाहिँ हुने गरेको हुन्छ त्यो क्षेत्रमा चाहिँ होइन।
हजुर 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 हजुर
अन्य दुर्व्यवहारहरू, असमान पारिश्रमिकका कुराहरू पनि छन् त्यहाँ, तर हामीले चाहिँ यो यौनजन्य दुर्व्यवहारको कुरा गरिरहँदाखेरि चाहिँ यसले चाहिँ अब त्यो क्षेत्रलाई छुन नसकेको अथवा कानुनमा प्रष्ट नलेखिएको भए तापनि यो ऐनले चाहिँ त्यो कानुनी उपचारमा उहाँहरू जान सक्नुहुन्छ कि सक्नुहुँदैन?
छ। उहाँहरू जानका लागि अर्को कानुनले व्यवस्था गरे हुन्छ, यही अनुसार त जान पाइएन, किनभने तिमी दर्तावालाको होइन, यो होइन, यी सारा चिज त कानुनले ब्यान गरेको ठाउँमा, तर जानै नपाउने चाहिँ हुँदैन। फेरि यौन दुर्व्यवहार भएको कारणले अरू ऐनले गरेका फौजदारी संहिताले गरेका व्यवस्थाहरूबाट जान पाउने अवस्था त रहन्छ।
कसरी जान सक्नुहुन्छ? उहाँहरूको लागि त त्यो दर्ता नभए तापनि कार्यस्थल त त्यही नै हो नि एउटा श्रमिकको लागि।
हो, कार्यस्थल त्यहाँ हजुर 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 कार्यस्थल ऐनले व्यवस्था गरेको यौनजन्य हिंसा निवारण ऐनले गरेको व्यवस्था अनुसारमा नपरेका फर्महरूले कहाँ गएर उजुरी गर्ने यौन दुर्व्यवहारको बारेमा भनेर स्पष्ट ठाउँ नलेखिदिए पनि यौनजन्य दुर्व्यवहार भएपछि अदालतमा गएर जाहेरी दिएर यी सारा चिजहरूको व्यवस्थापन गरेर सम्बोधन गर्ने ठाउँ नभएको बन्दै भएको त होइन। तर मैले भन्न खोजेको के हो भने यो चाहिँ तपाईँको कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई कस्तो कस्तो ठाउँमा मात्रै मान्ने भनेर रेस्ट्रिक्ट ठाउँ मात्रै बनाइनु चाहिँ अलिकति न्यारो बनाइयो। ती सबैले जस्तो तपाईँको हामी कृषिमूलक चाहिँ देश हो भन्छौँ होइन, अनि त्यसले चाहिँ त्यही ठाउँमा पनि त उता कार्यस्थल त त्यही हो नि, कसैले हायर गरेको हाम्रो भाषामा भन्ने हो भने होइन, खेतबारी उसको त कार्यस्थल हो, त्यो कृषकले हायर गर्छ, उसलाई इम्प्लोइ नै जस्तो दिया हुन्छ, कसैले दिनको दिया होला, कसैले महिना दिनसम्म दिया होला, ऊ त्यहाँ हेरेसमेन्ट भयो भने कहाँ जाने त, उसको चाहिँ तपाईँको दर्तावाला होइन भने त्यो पनि कार्यस्थलमा त पर्न पर्ने हो।
एउटा कृषकको लागि त खेतबारी नै कार्यस्थल हो।
तर ऐनले त्यो व्यवस्था चाहिँ गरेको देखिँदैन।
कहाँनिर हामी चुकेका छौँ त यो?
यो ऐन ड्राफ्ट गर्दैखेरि तपाईँको ती चिजहरू चाहिँ कतै ल्याब भएको कि हामीले हेऱ्यौँ रेपुटेड अर्गनाइजेसनमा मात्रै यो हुन्छ अथवा त्यहाँ मात्रै हेर्नुपर्छ अथवा त्यो समयअनुसार त्यो थियो, बिस्तारै संशोधन हुँदै जाला, त्यो आफ्नो ठाउँमा छ। जस्तो अहिले त तपाईँको ब्याङ्कमा अथवा सरकारी कार्यालयभित्र कुनै चाहिँ दर्ता भएका कम्पनीभित्र मात्रै यो हुन्छ है भन्ने खालको एउटा छ, त्यहीँको पनि आइसकेका छैन। त्यहीँको पनि जति रफ्तारमा तपाईँको जति भएका घटनाहरू छन् ती उजुरीमा आइसकेका छैन। त्यो समयअनुसार त्यो त्यतिखेर ठिक थियो होला, अब बिस्तारै त्यो संशोधन हुँदै जाने थप्ने कुराहरू हुँदै जालान् हामी आशा गरौँ।
त्यो उजुरीमा आइसकेका छैनन् भनेर यहाँले भनिरहँदाखेरि चाहिँ उजुरीमा आउन नसक्नुको कारण चाहिँ के पाउनुहुन्छ यहाँले चाहिँ काम गर्ने क्रममा चाहिँ?
यसमा मैले बुझ्दा दुई चारवटा कुरा छ। जस्तो एउटा के कुरा छ भन्नुहुन्छ भने म्याक्सिमम महिलालाई नै यो हुन्छ,
तथ्याङ्कले त्यो देखाउँछ।
तथ्याङ्कले त्यो देखाउँछ, धेरैवटा तथ्याङ्क छ, यहाँ मैले ठ्याक्कै छैन होइन।
हुन त जो कोहीलाई पनि हुनसक्छ।
होइन, यो तपाईँको कानुनमा त हामीले व्यवहारमा हेर्दा धेरैजसो महिलालाई पर्छ भन्ने मात्रै हो, पुरुषलाई पर्दै पर्दैन भन्ने चाहिँ हुँदै हुँदैन होइन। तर धेरैजसो महिलालाई पर्छ, अब धेरैजसो महिलालाई पर्छ, त्यसरी जुनियरलाई पर्छ, कर्मचारी जुनियर है, किन उनीहरूले उजुर गर्न सक्दैनन् भन्ने कुराको एउटा कुरा हामी साइटमा बसेर कतै जाँदा छलफल त भएको हुन्छ। त्यतिखेरको अवस्था के हो भने ऊ तल्लो पोस्टमा काम गर्छ, माथिल्लो पोस्टमा प्रमोसन हुनका लागि पनि कसैसँग मोलमोला गर्नुपर्ने स्थिति क्रिएट गरिदियो भने होइन, कुनै चिज ल तिमीलाई प्रमोसन गर्छु तिमी मसँग रेडी हौ होइन, अथवा तिम्रो म सेलरी बढाउँछु यो कुरामा तिमीले सहमत गर, यी किसिमका कुराहरूले पनि एउटा तपाईँको ऊ आउन नसक्ने भयो। अर्को कुरा मैले यो कुरा उजुर गरेँ भने मेरो चाहिँ जागिरै जाने हो कि, प्राइभेट कम्पनीहरूतिर त त्यता लाग्ने भयो नि, फेरि मेरो जागिरै गयो भने त मेरो रोजीरोटी नै सकिन्छ, म मेरो परिवार आयस्थाको बाटो नै सकिन्छ, ठिकै छ म उजुर गर्दिनँ भनेर फेरि आफ्नो आत्माले नमानी नमानी पनि त्यो कुरालाई बाहिर ननिकालेर काम गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अनि अर्को कुरा तपाईँको कस्तो छ भने कसैले उत्साह पनि दिँदैन।
ठिकै छ नि त, तिमी त्यत्रो ठुलो हेरेसमेन्ट मात्रै भइरहेछ, अरू कुनै चिज त भइसकेको छैन, तिमी अगाडि जाऊ भनेर कसैले तपाईँको प्रोत्साहन गर्ने स्थिति पनि नहुन सक्छ क्या। त्यसले गर्दा ऊ पारिवारिक समस्या हुन्छ भनेर ऊ बाध्य भएर उजुर गर्दैन। सोसियल स्ट्याटस उसैको गल्ती थियो भनिदिने पो हो कि समाजले, उसले त्यस्तो गर्दैन, उसको राम्रो छ भन्ने खालको कुराले पो म आफै तल पर्छु कि भन्ने डरले पनि उजुर गर्न चाहँदैन, सक्दैन। अर्को कुरा कहाँ जाने भन्ने कुराहरू पनि सबैलाई जानकारी भएको हुँदैन,
कहाँ जाने जानकारी गराइदिनुहोस् न।
होइन? त्यही त, कहाँ जाने। अब जस्तो तपाईँको सुरुमा त त्यहीँ व्यवस्थापक राखेको हुन्छ हरेक तपाईँको कम्पनी अफिस हुँदै होइन, व्यवस्थापककामा जाने हो, मलाई यस्तो यस्तो भयो है भनेर जान पाउने अधिकार रह्यो। अब त्यहाँबाट सम्बोधन भएन भनेदेखि सिडिओ कार्यालयमा गएर निवेदन दिन पाइन्छ। अब सिडिओ कार्यालयले गरेको के त, सिडिओको विरुद्धमा जानु पर्यो भने प्रदेश प्रमुखकोमा जान पाइयो। त्यो जाने बाटो चाहिँ त्यसरी कानुनले व्यवस्था गरेको छ।
हेर्दाखेरि चाहिँ यो उजुरीको प्रक्रिया पनि अलि सहज नभएको जस्तो पनि देखिन्छ। किन भन्दा एउटा त्यो जो कोहीलाई पनि सहज हुने खालको त्यो संरचना भएन भने फेरि त्यो कानुन त फेरि लिखित दस्तावेज मात्रै रहन्छ होइन।
हजुर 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 हजुर,
अब त्यो कहाँ जाने, कुन तहले हेर्ने हो भन्ने एउटा सामान्य तहको व्यक्तिलाई त थाहा नहुन पनि सक्छ, त्यो कार्यालयको व्यक्तिलाई होइन।
नहुन सक्छ।
यस्तो अवस्थामा चाहिँ यो कानुन त हामीले ल्यायौँ, ऐन त, तर जुन लक्षित मुद्दाको लागि ल्याइएको थियो, यो चाहिँ दुर्व्यवहारको लागि ल्याइएको थियो, त्यहाँसम्म पुग्न नसकेको हो कि जस्तो पनि देखिन्छ। फेरि
उजुरी गर्ने तरिकै गलत हो अथवा वे नै बाटो नै अप्ठ्यारो भयो भनिहाल्नलाई भन्दा पनि हामीले त्यो अर्गनाइजेसनभित्र यसरी जानुपर्छ भन्ने कुरा जानकारी नपाएको मात्रै। जस्तो व्यवस्थापकलाई निवेदन दिनका लागि एउटा सामान्य त्यहाँको कर्मचारीले दिनलाई त्यति गाह्रो हुँदैन, उजुरी प्रक्रिया अप्ठ्यारै चाहिँ होइन मलाई लाग्छ है।
जानकारीमा नभएको हुनसक्छ।
अब जानकारी नभएको र हिम्मत नभएको, म दुइटै कुरा भन्छु। एउटा जानकारी छ, म जान सक्दिनँ, नसक्नुको कारण मैले भनिहालेँ धेरै छन् होइन। जबसम्म म जान सक्छु भने हिम्मत गरेर आयो भने उसलाई जानलाई त्यत्रो धेरै अप्ठ्यारो चाहिँ छैन उजुरी गर्नलाई चाहिँ हो।
अब रोजगारीसँग जोडिन्छ यो कुरा चाहिँ होइन। अब यस्तोमा चाहिँ उजुरीकर्ता जो दुर्व्यवहारबाट प्रभावित हुनुहुन्छ उहाँको रोजगारको चाहिँ अब सुनिश्चितता पनि गरेको छ कि?
हजुर यसको हजुर यसमा यस्तो छ, हजुरको उजुर गरे नै गर्ने बित्तिकै त्यहाँ व्यवस्थापकमा मानौँ फर्स्ट व्यवस्थापककोमा उहाँले उजुरी दिनुभयो, उजुरी दिने बित्तिकै उहाँलाई सुरक्षण गर्न पर्ने कुरा चाहिँ त्यो अर्गनाइजेसनको दायित्वभित्र पर्छ। उजुरी गर्यो तिम्रो जागिर जान्छ भन्दा चाहिँ पाइँदैन होइन, उजुरी गर्यो तिमीले जान पाइँदैन, उसलाई सुरक्षण गर्ने कुरा चाहिँ त्यो अर्गनाइजेसनको त्यो व्यवस्थापकले गरे हुन्छ। तपाईँको त्यो खालको त अधिकार व्यवस्थापकलाई धेरै दिया हुन्छ। जस्तो तपाईँको उसको जागिरको सुरक्षाको कुरा हुने भयो, त्यसै चाहिँ तपाईँको उसलाई चाहिँ क्षतिपूर्ति भराउने कुरा भयो, ती सारा दायित्व त्यो व्यवस्थापकलाई दिएको हुन्छ होइन। अनि व्यवस्थापकलाई कतिसम्म दिएको हुन्छ भने हजुरको अब पटक पटक यो चिज नदोहोरियोस् भनेर त्यो जसको विरुद्धमा उजुरी पर्या हो उसलाई ल्याएर सम्झाउने, हुँदै भएन भनेदेखि दुई चार चोटि तपाईँको विभागीय कारवाही गर्ने होइन, यी किसिमका कुराहरू हुन्छ। आपसमा छलफल गराउने, आइन्दादेखि यस्तो नहोस् भनेर मिलापत्र गराउने, यी चिजहरू व्यवस्थापकको दायित्वभित्र पर्छ।
मिलापत्र गराउँदाखेरि चाहिँ त्यसको स्वरूप हेरेर गराइने गरिन्छ कि के गरिन्छ हिंसाको त्यो दुर्व्यवहारको?
हजुर त्यो त तपाईँको कन्डिसन हो। त्यसमा फेरि यस्तो छ, यो मिलापत्र गराउन सक्ने खालको मुद्दा भनेर राखिदिएको हुँदा दुवै पक्ष रेडी भएका बखत मात्रै हुने भयो। चाहिँ म माथि ठुलो दुर्व्यवहार भएको छ, म मिल्दिनँ भन्ने बित्तिकै जबरजस्ती गर्न पाइएन होइन। त्यसको कन्डिसन के हो त्यो क्रिएट गर्ने।
कति दिनभित्र चाहिँ उहाँहरू उजुरी गर्नुपर्ने हुन्छ?
उजुरी गर्नको लागि 15 दिन भनेको छ होइन। अथवा उहाँलाई जब अप्ठ्यारो पर्ने बित्तिकै उहाँले गरे सबैभन्दा राम्रो 15 दिनभित्र गरिसक्नुपर्छ भन्नेको कानुनी व्यवस्था।
अब प्रमाणको कुरा पनि रहन्छ।
सबैभन्दा गाह्रो नै यही हो। कानुनले व्याख्या गर्दा जहिले प्रमाणको कुरा गरे हुन्छ होइन। अब प्रमाण के ल्याउने? तपाईँको कतै लेखेर छ भने प्रमाण आउने भयो होइन, कतै तपाईँको केही चिज लिखित रूपमा भयो अथवा केही भयो भने त प्रमाण आउने भयो। अब होइन भने अहिले अर्गनाइजेसनहरूले प्रमाण ल्याउन सक्ने एक दुईवटा कुरा भनेको जस्तो सिसी फुटेज होला, केही होला, ती चिजहरू ल्याउनका लागि कोसिस गर्न पर्ने भयो। नत्र सबैभन्दा अप्ठ्यारो नै हजुरको मैले अघि भनेको त्यहाँ लिङ्केज हुन्छ क्या। म उजुर त गरौँला, प्रमाण कसरी पुर्याउने होइन? किन प्रमाण त मसँग जस्तो तपाईँलाई ढाप मारेको कुरा त मसँग प्रमाण छैन, उसले मलाई चाहिँ तपाईँको अनिजी तरिकाले कतै छुएको कुरा त मैले प्रमाण देखाउन सक्दिनँ, मलाई फिल मात्रै भएको छ, उसले होइन नै भन्ने हो। यी चिजहरूले गर्दा हामीलाई कानुनमा कार्यान्वयन गराउनका लागि अप्ठ्यारो छ। तिनी अप्ठ्याराले गर्दाखेरि पनि उजुर जान चाहिँ कम भएको हुनसक्छ, किनभने प्रमाण नआएपछि त म विक भएँ नि त होइन।
त्यस्तो अवस्थामा हामीले के कुरामा ध्यान पुर्याउन आवश्यक छ?
होइन, हामीले सकेसम्म आफै सचेत हुने हो। मलाई हिजो एकचोटि जिस्क्याउँदा अनिजी भएको छ भने अब यो मान्छे यहाँभन्दा माथि नजानको लागि मैले के गर्ने? हामी अब सधैँ सचेत र प्लानेडै हुनु पर्यो, होइन? यसको लागि मलाई यतिखेर यो हुनसक्छ भन्ने खालको भयो भने त्यसका लागि प्रमाण के राख्न सक्छौँ, होइन? कोही साथीभाइ राख्न सक्छौँ अथवा के सक्छौँ, त्यो सिचुएसन अनुसार हामीले सकेसम्म प्रमाणलाई आफूसँग पेस गर्न सक्ने गरी राख्ने कोसिसै गर्ने। कानुनले प्रमाण बिना त्यसलाई एक्सेप्ट नगरेको अवस्था हुन्छ।
दण्ड सजायको व्यवस्था चाहिँ कति छ?
कार्यालयभित्र व्यवस्थापकले नै मिलाउन सक्ने कन्डिसन रह्यो भने एक किसिमको रहने भयो, जस्तो तपाईँको निलम्बन गर्ने, त्यस पछाडि तपाईँको विभागीय कारवाही गर्ने, होइन, यी व्यवस्थाहरू गरिएको छ। दुर्व्यवहार गरेको प्रमाणित भएमा 6 महिनासम्म कैद र 50,000सम्म जरिमाना है। अब यो रिपिट भयो भने फेरि तपाईँको अर्को चाहिँ 50,000 पनि थपिने भयो।
पटक पटक गर्नेलाई एउटै व्यक्तिले चाहिँ प्रमाणित
पटक यौनजन्य दुर्व्यवहार गरेको प्रमाणित भएमा यो सजाय हुन्छ। अब तपाईँको जस्तो मैले चाहिँ म यौन दुर्व्यवहारमा परेँ भनेर निवेदन दिएँ, निवेदन दिएको बखतमा मैले अघि पनि भने नि, जस्तो जागिर जान्छ, निलम्बनमा पर्छु, मेरो बढुवा रोकिन्छ, निवेदन दिएको भए उजुरीकर्ताको चाहिँ बढुवा हजुर हजुर उजुरी तिमीले उजुरी गर्यौ भनेको आधारमा बढुवा रोकिने, सरुवामा अवरोध हुने अथवा जे केही उसले पाउनुपर्ने सेवा सुविधामा वञ्चित गर्न चाहिँ पाइँदैन।
उजुरीको आधारमा
उजुरीकर्तालाई चाहिँ त्यो कानुनले व्यवस्था नै गरेको छ, संरक्षण गरेको छ, ऐनले व्यवस्था गरेको छ।
त्यो संरक्षण गरेको छ कानुनले। क्षतिपूर्तिको कुराहरू पनि आउँछन्।
क्षतिपूर्ति पनि तपाईँको त्यो हुँदाखेरि व्यवस्थापकले नै तपाईँलाई हानि भएको कुरा क्षतिपूर्तिको व्यवस्था गरेको छ, तर ऐनले यति क्षतिपूर्ति गर यसरी गर भन्ने व्यवस्था गरेन। फेरि क्षतिपूर्तिको चाहिँ यो ऐनमा मात्रै होइन, प्रायः धेरैजसो ऐनहरूमा क्षतिपूर्तिको व्यवस्था गर, क्षतिपूर्तिको व्यवस्था गर मात्रै भनेको छ। यसरी भराउ, यो प्रक्रिया पुरा गर नभनेको हुँदाखेरि त्यो चाहिँ स्पष्ट कानुनमा क्षतिपूर्ति भराउने व्यवस्था चाहिँ छ।
गोपनीयताको कुरा पनि मुख्य रूपमा रहन्छ यसमा चाहिँ।
हजुर हजुर हजुर,
व्यक्तिले आफ्नो गोपनीयताको डरले गर्दाखेरि पनि उजुरी गर्न सक्दैन, किन भन्दा उता फेरि भोलि त्यही जागिर गर्नु छ, हैन, दिनौँ त्यही आउनु छ।
हो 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 हो। गोपनीयताको कुरामा त हजुरको यो यौन दुर्व्यवहार, यौनका जति पनि केस छन् नि, यो दुर्व्यवहार यो कार्यस्थलको मात्रै भएन, जहाँ कहीँको पनि यो एकदम गोप्य रहनुपर्छ। यो बन्द इजलासभित्र मात्रै कुरा हुन्छ। तपाईँको त्यहाँ व्यवस्थापकले गर्दाखेरि पनि बन्द रूपमा अरू कसैलाई थाहा हुनु हुँदैन, होइन, बन्द रूपमा छलफल गरेको हुनुपर्छ। यो बाहिर फ्ल्यासमा आउनु हुँदैन। कसैलाई उजुरीकर्ता र उजुरी सुन्ने मान्छे भन्दा बाहिर यो कुराको जानकारी पाएको हुनु हुँदैन र यो गोपनीयता रहनुपर्छ भनेर ऐनले व्यवस्था गरेको छ।
कति छन् यस्ता मुद्दाहरू जसले चाहिँ न्याय पाएका छन् कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारमा चाहिँ?
यस यौनजन्य कति छन् भन्ने भन्दा नि उजुरी पर्ने क्रम नै भर्खर सुरु हुँदैछ, एकदम कम छ, होइन। मैले ठ्याक्कै डाटाले यति छ भन्ने कुरा भएन। म आफैले हेरेको मुद्दामा मैले दुईवटा तिनवटा मुद्दाभन्दा बाहिर अहिलेसम्म हेरेको छैन, होइन। त्यसमा त्यहाँ चाहिँ मैले अघि भने नि प्रमाणका कुराहरूले हामी एकदम धेरै विक भएको अवस्था छ। कार्यस्थलमा यो दुर्व्यवहार भएको हुन्छ, उजुर दिन्छ, उजुर पर्छ, प्रक्रियागत रूपले एउटा सम्बोधन हुन्छ, तर प्रमाण पुग्दैन। ऐन कानुन व्यवस्था भनेको त त्यही प्रमाण हेरिदिने हो। यी चिजहरूले गर्दाखेरि प्रमाण नभएको आधारले न्याय पाउने स्थिति कति छ भन्ने कुरा सबैभन्दा अप्ठ्यारो कुरा हो। त्यसैले गर्दा पनि मान्छे डाइरेक्ट गएर उजुरी दिन असहज मानेको अवस्था हो कि भन्ने चाहिँ एउटा ठुलो क्वेसन मार्क हो।
एउटा त यो ऐनले चाहिँ अनौपचारिक क्षेत्रलाई समेट्न सकेको छैन भने अर्को चाहिँ समेटिएका क्षेत्र पनि यसमा चाहिँ त्यति सहज छैन भनेको प्रमाणकै कुरामा जटिलताहरू छ, हैन, उजुरी प्रक्रियाका कुराहरूदेखि लिएर अन्य कुराहरू पनि सम्बोधन गर्ने कोसिस त यसले गरेको देखिन्छ, त्यो एक हदसम्म चाहिँ सकारात्मक पनि छ, हैन।
छैन, देखिन्छ। हजुर
किनभने हिजोका दिनमा चाहिँ जुन कुरालाई हामीले हिंसा मान्न अथवा दुर्व्यवहार मान्न हामी तयार थिएनौँ, त्यसलाई चाहिँ कानुनमै लेखिएको छ आजको दिनमा।
हजुर हजुर।
यसर्थ हेर्ने भने यो सकारात्मक छ। फेरि अर्को पाटोबाट हेर्ने हो भने चाहिँ यसले चाहिँ जुन उद्देश्यका साथ हामीले लिएको थियो त्यसलाई पुरा गर्न सकेको चाहिँ छैन।
ऐन आउनु एकदम सकारात्मक, होइन। यो ऐन नआउँदाखेरि कहाँ जान पर्थ्यो भन्ने एउटा अन्यलता हुन्थ्यो होला, तर ऐन आउँदैमा सबै चिज चाहिँ भएन। कानुन आयो, राम्रो आयो, यसलाई हामीले स्वागत गर्नुपर्छ, तर यसलाई एप्लाई गर्ने कुरामा चाहिँ हामीले अब के गर्नुपर्छ भन्ने कुरा मुख्य चुनौती हो, होइन। यो कानुनलाई सहज तरिकाले भोलि तपाईँ हामीले नै, हामी पढे लेखेका भनेका मान्छेले नै एउटा ल फर्ममा काम गरिरहेको जुनियरलाई सिनियरबाट कति पीडित छ कि छैन, एउटा ब्याङ्कमा जागिर खाएको कर्मचारी कतिको पीडित छ, होइन? एउटा जो एज ए होल अर्गनाइजेसनमा सिनियरबाट जुनियर कति छ, म्याक्सिमम् सिनियरबाट जुनियर नै हुन्छ यो प्रायः, कमै होला जुनियरबाट सिनियरलाई, त्यो पनि होला।
किनभने त्यहाँ पावरको कुराहरू आउँछ, पावरको कुराले बोल्न नसक्ने कुराहरू आउँछ।
शून्य चाहिँ भने हो पावर, ठ्याक्कै पावरले हो। अब तपाईँको मैले भने नि तपाईँलाई म मभन्दा सिनियर अथवा त्यहाँको चाहिँ हाकिम माथिल्लो पोस्टको मान्छे जसले मेरो चाहिँ जबलाई डिसिजन गर्ने अधिकार छ, ऊबाट म हेरेसमेन्ट भएँ भने मैले उसैको विरुद्धमा उजुर गर्न सक्नै सक्दिनँ होला। सरकारी अर्गनाइजेसनमा, सरकारी अफिसमा, कार्यालयमा त जागिर नजाला, त्यो त उसको आफ्नो ठाउँमा सेफ छ। तर तपाईँ त्यसलाई एकछिन क्लोज गरेर हेर्ने हो भने प्राइभेटमा त त्यही मान्छेको हातमा सबै चिज हुन्छ, होइन? अनि त्यो कारणले गर्दाखेरि तपाईँको जुनियरले सबै चिज सहेर नचाहँदा नचाहँदै पनि ऊ त्यो सहन बाध्य हुने भयो, अनि उजुर नगर्ने भयो। अनि तपाईँको यसमा के हुन्छ फेरि अर्को भन्नुहुन्छ भने मैले सहेँ, मैले कहिले पनि गरिनँ, म अलिक गर्छु कि जस्तो लागेको मान्छेले पनि सहेँ भने अर्कोमा त त्यो 100% जाने भयो, किनभने त्यो क्लोज हुँदैन के, त्यो त बढ्दै जाने भयो नि त। त्यसले गर्दाखेरि यो नियन्त्रण हुनका लागि सबभन्दा ठुलो कुरा एवारनेसै हो। म कहिले दबिनु हुँदैन, यो म मेरो क्वालिफाइड भएर मेरो सेक्टरमा म काम गर्न आएको, म सक्ने भएर आएको हो, मैले काम गर्न सक्छु, मेरो क्वालिफिकेसनले काम गर्न सक्ने कुरा मैले कसैसँग मोलमोलाई गर्नु पर्दैन, मेरो राइट यो भन्न सक्ने जबसम्म हुँदैन तबसम्म यस्ता चिजहरूलाई एप्लाई गर्नु सहज हुँदैन। एउटा अर्को कुरा प्रमाण कसरी राख्ने भन्ने कुरा पनि एउटा इस्यु बन्छ, होइन? त्यसका चिजहरूलाई पनि अलिकति अध्ययन गरेर के कसरी राख्न सक्ने, कतिसम्मलाई मान्ने, उसले भनेकैले कति विश्वास गर्ने
अनौपचारिक क्षेत्रमा चाहिँ ठुलो श्रमिकहरू चाहिँ कार्यरत हुनुहुन्छ, त्यहाँ विभिन्न खालका दुर्व्यवहारहरू हुने गर्छन् होइन।
हुन्छ।
त्यसमध्ये पनि यौनजन्य दुर्व्यवहार भनेको त एकदमै संवेदनशील विषय होइन।
हजुर हजुर।
यसले चाहिँ चटक्कै बिर्सिदिएको अथवा नदेखेको जस्तो गरिएको छ कार्यस्थल भनेर सम्बोधन गर्दाखेरि।
अब हो, अब यसलाई मैले अघि भने नि, जस्तो तपाईँको एउटा ठेकदारले रोडमा बाटो खन्न लगाएको बेला गरेका ती जुन लेबरहरूलाई गरेको बिहेभियर कार्यस्थल हो कि होइन, होइन? एउटा पसलमा काम गर्ने भित्र चाहिँ जो कहीँ दर्ता छैन अथवा केही कुनै फर्म देखिँदैन, त्यहाँ काम गर्दा यौन दुर्व्यवहार भएको छ कि छैन, यी राज्यले गर्नुपर्ने सम्बोधनका कुरा हुन्। अब यसलाई सुझाव के हो भने जसले जसलाई काम लगाउँछ, जुन क्षेत्रमा जुन फिल्डमा काम लगाइन्छ त्यो सबै कार्यस्थल हो र ती चिजहरू पनि समेट्नुपर्छ। यी कुराहरूलाई पनि यसैले उजुर नपरेर होला, भोलि उजुर पर्दाखेरि हो मलाई यसरी काम लगाएको बेला यसरी गरेको हो, जस्तो हजुरको घरमा काम गर्ने बोलाइन्छ, उसलाई एपोइन्टमेन्ट पनि दिया हुँदैन, तर ऊ त्यहाँको इम्प्लोइ नै हो, होइन? अब घरेलु हिंसातिर जाने पनि कन्डिसन नहुन सक्छ कहिलेकाहीँ, किनभने त्यो घर परिवार होइन। घरमा काम गर्न आएको मान्छेलाई कार्यस्थलमा मान्ने कि नमान्ने, यी धेरै यावत क्वेसनहरू चाहिँ छन्। अब यसलाई भनेको तपाईँको समेटेर लानुपर्छ। जसले जसलाई सेलरी दिएर अथवा कुनै रकम दिएर काम लाउँछ, जहाँ लाउँछ भने त्यसलाई कार्यस्थल हो भनेर मानेर एक किसिमको चाहिँ व्यवस्था गर्यो भने एउटा पाटो चाहिँ खुल्न सक्छ।
अब अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जो चाहिँ यस्तो हिंसाबाट, यो दुर्व्यवहारबाट प्रभावित भइराख्नु भएको छ, गुज्रिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आफूलाई दबाब भएको फिल गरेको छ, म अन्यायमा परिराखेको छु भन्ने तपाईँले महसुस गर्नुभएको छ भने कहीँ नहिचकिचाइकन उजुर गर्ने, बोल्ने बानीको विकास गरौँ। जो कोही महिला होस् पुरुष होस् जो भए पनि हामीले आफ्ना कुराहरू राख्ने हिम्मत गरौँ, अवश्य सम्बोधन हुनेछ। त्यसका लागि सहयोग गर्ने सारा मान्छेहरू जुट्नेछन्। अब अप्ठ्यारो मानेर मेरो चाहिँ रोजीरोटी खोसिने हो कि म दबिएरै बसेर भए पनि बाँच्न पर्छ भन्ने दिन गए भन्ने सम्झेर हामी अगाडि बढ्यौँ भने यो अटोमेटिक ऐन पनि कार्यान्वयनमा आउँछ, तपाईँ हामी दबिनेहरूको पनि सङ्ख्या घटेर जान्छ।
यो प्रक्रिया पनि निःशुल्क हुन्छ
प्रक्रिया निःशुल्क उहाँले आफै दिने हो, त्यसलाई त्यो निःशुल्क नै हो, त्यसमा टेन्सनै भएन। उहाँले अर्गनाइजेसनमा निवेदन दिनलाई कुनै दस्तुर लाग्दैन है। त्यसले गर्दाखेरि आफू तयारी हुनुपर्छ सबभन्दा पहिले, हो संरक्षण गरेको छ, म आफू तयार हुनु पर्यो।
भनेको कानुनले संरक्षण गरेको छ, निर्धक्क भएर आउन सक्नुहुन्छ।
आउनु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 को कार्यान्वयनको अवस्था सम्बन्धी चर्चा गर्यौं।
हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।